16 वर्ष चाहिँ यहाँबाट म पास गरेर गएँ है। यो सर्टिफिकेट त पाइनँ, I was not a good student. अनि मैले के मिस गरेँ भन्दाखेरि है, सन्डे स्कुलमा यहाँनिर त्यो कालो खालको एउटा बाजा थियो है, हार्मोनियम। रेमन दाजु, हाम्रो इमानुएल, I miss Emmanuel है। मेरो त्यो इमानुएल, अपु, जिग्री दोस्तहरू हो यिनीहरू है। अनि उनीहरूलाई मिस गरेँ मैले। अनि अरू के मिस गरेँ भन्दाखेरि मैले है, मेरो पुराना सरहरूलाई मिस गरेँ। सबैभन्दा ठुलो सरलाई मिस गरेको मतलब हाम्रो सामेल खवास सर, जसले यो गीतहरू बनाउनुहुन्थ्यो। उहाँले ब्ल्याकबोर्डमा है लेखेर हामीलाई त्यो गीतहरू सिकाएको, गतसमनीको है, गतसमनीमा भन्ने, अनि जय होस् जय होस् भन्ने गीतहरू। उहाँको ह्यान्डराइटिङ एकदमै राम्रो, अनि उहाँले क्लासहरू लिँदाखेरि पनि है एकदम स्ट्रिक्टली सिन्सियरली लिनुहुन्थ्यो। अनि मैले सरला आन्टीलाई मिस गरेँ, साइली आन्टीलाई है। यसरी नै मैले मङ्गराती सरलाई मिस गरेँ है। इमानुएल अनि 4 पद पढिदिनुहोस्, 6को 4 पद, 6को 4 पद।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु।
यो 7 पद पढ्नु भयो है, मलाई 4 र 5।
हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु।
नानीहरूले सुन्दैछ है, यो इजरायललाई नै परमेश्वरले सिनाई पर्वतबाट भनेको, ए मोशाले भनेको है। अनि अगाडि पढिदिनुहोस् त 6 र 7।
अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु।
परमेश्वरले यो चाहना राख्नुभएको रहेछ इजरायलीसँग, अनि यो चाहना हामीसँग राख्नुभएको रहेछ है कि परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा बलले के गर्नुपर्ने, प्रेम गर्नुपर्ने। यो कुरो चाहिँ तिमीले ना छौ, किनकि नानीहरू सन्डे स्कुलमा जान सक्दछ है। अनि नानीहरूलाई अब यो के छ भन्दाखेरि यो परमेश्वरको शिक्षाबाट दिन चाहिँ है, परमेश्वरको विचारलाई, परमेश्वरको इच्छालाई, परमेश्वरको हृदयलाई हामीले जान्न सक्दछौँ है। अनि सबैभन्दा मेन कुरो चाहिँ हामी हाम्रो यहाँनिर पवित्र शास्त्रमा लेखिएको छ, मानिसहरूको निम्ति तीनवटा संस्था अथवा इन्स्टिट्युटको विषयमा यहाँ बयान गरिएको छ। सबभन्दा पहिला चाहिँ के हो भन्दाखेरि इन्स्टिट्युट अफ म्यारेज है, म्यारेज भन्ने जुन चाहिँ जहाँ चाहिँ हस्बेन्ड वाइफ अनि नानीहरू हुँदछ। नानीहरूलाई म एउटा क्वेसन गर्छु है, सबभन्दा पहिला नानीको नाम चाहिँ यहाँ कुन चाहिँ होला नाम उसमा लेखेको हाम्रो बाइबलमा कुन चाहिँ नाम होला सबभन्दा पहिला नानीको नाम? आदम, कैन। कैन चाहिँ आदम र हवाको छोरा, पहिलो छोरा, सबभन्दा पहिला नाम है कैन। तिमीहरूको नाम छ नि है आफ्नो आफ्नो है, त्यस्तै प्रकारले तिमीहरू नानी नै हो है। कैन पनि नानी नै। आदम र हवा त उनीहरूलाई त परमेश्वरले पर्फेक्ट बनाउनु भएको थियो, तर कैन चाहिँ उहाँहरूबाट जन्मेको पहिलो। दोस्रो चाहिँ आबेल। र हेर्नुहोस् है, अब यो म्यारेजबाट चाहिँ परमेश्वरले जुन चाहिँ इन्स्टिट्युट गरेको म्यारेज छ त्यहाँबाट चाहिँ आदमबाट कैन र हाबेल जन्मिए। अनि आज पनि एउटा घर भन्दाखेरि चाहिँ हस्बेन्ड वाइफ र के हुन्छ इन्स्टिट्युट हो। त्यसले गर्दा यो परमेश्वरको नजरमा पवित्र छ। अनि पवित्र मात्र नभएर परमेश्वरको प्लान अनुसार भएको खण्डमा यो चाहिँ अब हामीले पुस्ता पुस्तादेखि गरिरहेको कुरो हो। बिहा हुँदछ है, यो एउटा फ्यामिली होम। अनि यसलाई नै सन्दर्भ लिएर चाहिँ अर्को इन्स्टिट्युट चाहिँ परमेश्वरले के बनाउनु भयो भन्दाखेरि मण्डली बनाउनु भयो। प्रभु येशू ख्रीष्ट उहाँको शिर अनि अरू जति पनि आत्मामा बाँचेकाहरू छन् उनीहरू उहाँको बडीको रूपमा, जसरी है ख्रीष्ट है यो चर्च चाहिँ ऱ्याप्चरसम्मको निम्ति यहाँ यस पृथ्वीमा छ। अनि यो चर्चभित्र नै हाम्रो यो नानीहरू पनि उहाँहरू चाहिँ है त्यो ती चर्चबाट भएकै उनीहरू चाहिँ अब के हो, एउटा अङ्गहरू भाग हो नि। उहाँहरूलाई चाहिँ अब परमेश्वरको त्यो वचनलाई चाहिँ फिड गर्नु चाहिँ ठुलो जिम्मेवारी चाहिँ हाम्रो टिचरहरूको अथवा विश्वासीजनहरूको, प्यारेन्ट्सको सबभन्दा। किनभने नानीहरू प्यारेन्ट्ससँग बेसी बस्छ है। सन्डे स्कुल टिचरमा त खालि सायद हुनसक्छ सन्डे मात्रै होला, अनि अरू बेला त प्यारेन्ट्ससँग बस्छ। यसो त अर्को इन्स्टिट्युट चाहिँ परमेश्वरले दिएको चाहिँ के हो भने ह्युमन गभर्मेन्ट। त्यो चाहिँ जेनेसिसको 9 अध्यायको 1, जेनेसिसको तपाईँको, पर्खनुहोस् है, 9 अध्याय त होइन, जेनेसिसको 6 अध्यायको 1 देखि 9 पदसम्म पढेर गयो भने परमेश्वरले फ्लडमा सबैलाई निमठान्न बनाए पश्चात है, जब आदम है आएर आदमको सन्तानहरू संसारमा फैलिन्छ, त्यति बेला चाहिँ यो कुरो है परमेश्वरले चाहिँ अर्को इन्स्टिट्युट बनाएको थियो, त्यो ह्युमन गभर्मेन्ट। अनि यो ह्युमन गभर्मेन्टलाई चाहिँ परमेश्वरले यो ह्युमनको बसमा, यो डिपेन्डेन्टमा, अब यो डिपेन्डेन्सीमा यो संस्था बनाए पश्चात अब मान्छे चाहिँ ह्युमनको के छ हायरार्किकल अर्डरको त्यो सब्जेक्सनमा रहने कुरोहरू भए पश्चात परमेश्वरले चाहना राखेको थियो, मान्छे चाहिँ टाउकोमा होइन, परमेश्वर म नै तिमीहरूको टाउकोमा रहन्छु भनेर चाहिँ इजरायललाई उहाँले चुज गर्नुभयो। अनि इजरायललाई चाहिँ उहाँ आफै चाहिँ इजरायलको राजा भएर अगाडि बढाउने कोसिस गर्यो, तर इजरायलले त्यो कुरालाई मानेन। अनि यो कुरा हामी थाहा गरेका छौँ। यो तिनवटा इन्स्टिट्युट जुन चाहिँ छ परमेश्वरले दिनुभएको है, त्यो तिनवटा इन्स्टिट्युटको चाहिँ बेसिक युनिट चाहिँ के हो? फ्यामिली हो। अनि यो फ्यामिलीमा चाहिँ हामी नानीहरू अनि आमा बाबु अनि अब हाम्रो टिचर्सहरू पनि भनौँ न है, उहाँ हामी छौँ। अनि यहाँ यो तिनवटा इन्स्टिट्युटबाट चाहिँ नानीहरूले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि उहाँहरूले चाहिँ परमेश्वरको वचनहरू, परमेश्वरको भयमा अघि बढेको है, यो कुरो चाहिँ परमेश्वरको चाहना हो। अनि हाम्रो यो प्यारेन्ट्सबाट अनि टिचर्सहरूबाट चाहिँ परमेश्वरले के चाहना गर्नुहुन्छ भने तिनवटा कुरो उहाँ प्यारेन्ट्सबाट चाहना गर्छ। एउटा चाहिँ parents to be an example, एउटा इक्जाम्पल हुनु पर्ने, प्यारेन्ट्स एज अ इन्स्ट्रक्टर अनि निर्देश दिनु सक्ने, अनि अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ parents as a loving disciplinary. यो तिनवटा कुरो चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। यस्तो हरेक नानीहरूलाई है हामीले as a example we can teach them, हामीले उनीहरूलाई शिक्षा दिन सक्छौँ है। अनि एज अ के चाहिँ इन्स्ट्रक्टर दिएर पनि है, अब यहाँनिर लेखिएको छ है, अब as a father and mother कसरी हामी गर्नु सक्दो रहेछौँ भनेर प्रोभर्ब्समा हेर्नुहोस् त, प्रोभर्ब्सको 20को 7 पद पढिदिनुहोस्।
न्यायप्रेमी मानिस आफ्नो इमान्दारीपनमा हिँड्छ, उसको पछि उसका छोराछोरीहरू आशिषित हुन्छन्।
अगर आमा बाबु हामी टिचर्सहरू है त्यसरी हिँड्न सक्यौँ भने नानीहरू पनि त्यसकै अन्दाजमा हिँड्छ। अनि त्यो चाहिँ एज अ इक्जाम्पल, बाउ त्यस्तो भयो भने आमाको लागि पनि यहाँनिर प्रोभर्ब्समा लेखिएको छ है, 31को 28 पद पढिदिनुहोस्। प्रोभर्ब्स 31को 28 पद।
उसका छोराछोरीहरू उठ्छन् र उसलाई धन्य कि भन्छन्, उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्।
हजुर, हामी हौ त्यस्तो प्रकारको है आमा बाउ हुन सक्यौँ भने हामीले नानीहरूलाई है राम्रो शिक्षा दिन सक्छौँ। अनि यहाँनिर लेखेको छ है, प्रोभर्ब्सको 22को 6 पद पढिदिनुहोस् त। यो एकदमै थाहा भएको कुरो हो, 22को 6 पद।
बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन।
हामीलाई सन्डे स्कुलको जरुरत किन परेको भन्दाखेरि चाहिँ अनि हामी सन्डे स्कुलमा नानीहरू पढाउँछौँ सो that उनीहरूले परमेश्वरको डर भयमा अगाडि जीवनयापन गरौँ भनेर है। अनि है हामीले हेऱ्यौँ भने कैन अनि अर्को के छ भनेदेखि हाम्रो आबेल, यो दुईजनाले परमेश्वरलाई भेटी लिएर आउँदछ। अनि कैनको भेटी परमेश्वरले ग्रहण गर्नु भएन, आबेलको भेटी ग्रहण। किन भन्दाखेरि उनीहरू जसरी बढ्दै गर्दाखेरि त्यो बढ्दाखेरि नै उनीहरूमा पनि कतिवटा सिक्नुपर्ने नसिक्नुपर्ने आमा बाउलाई आदम र हवालाई हेरेर है, सायद बेसी मात्रामा हाम्रो के छ भन्दाखेरि आबेलले के गर्यो भन्दाखेरि उसले त अब भेडा बाख्रा है, भेडाहरू चराउने गर्थ्यो अरे भने कैनले चाहिँ के गर्थ्यो, आफ्नो खेतीबारी गर्ने कुरो गर्थ्यो। खेतीबारी गरेर जुन चाहिँ फलहरू फलाएको आफूलाई मक्ख लाग्थ्यो होला, घमण्ड गरेर त्यो कुरोलाई उसले ल्याएर परमेश्वर सामु चढाउन कोसिस गर्यो। वेरास आबेलले आफ्नो सबभन्दा पहिलोठो भेडालाई लिएर आएर है, भेडालाई उसले चढाउँदछ। परमेश्वरले आबेलको के छ, बलिदान के गर्छ, ग्रहण गर्छ। त्यो देख्दाखेरि कैन अझै रिसाउँछ। किन भन्दाखेरि परमेश्वरले के चाहना राखेको थियो भन्दाखेरि है, जसरी उहाँले 3:20 पद पढिदिनुहोस् त, उत्पत्ति 3:20 पद, त्यहाँनिर लेखिएको छ है, कसरी परमेश्वरले है नग्नता छोप्नुको निम्ति अथवा नग्नताले चाहिँ पाप बताउँछ, त्यसलाई छोप्नुको निम्ति परमेश्वरले एउटा है पाठालाई काटेर त्यसको स्किन चाहिँ आदम र हावालाई लगाइदिएको थियो। त्यो विचार चाहिँ कैनले पनि बुझोस् भनेर है। पढ्नुहोस् 3:20 पद।
अनि आदमले आफ्नी पत्नीको नाम हव्वा राखे।
21 पद पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनुभयो र तिनीहरूलाई पहिराइदिनुभयो।
है, अनि हेर्नुहोस् है, यो जुन चाहिँ परमेश्वरको विचार थियो है, त्योद्वारा चाहिँ एउटा सेक्रिफाइसद्वारा चाहिँ है, बलिदानद्वारा चाहिँ उहाँको नग्नतालाई छोप्ने कुरो गरेको थियो है। अनि यही कुरालाई चाहिँ आबेलले चाहिँ है बुझेको जस्तो। वेरास अब यहाँनिर 7 पद, 4:7 पद पढिदिनुहोस् त।
तिमीले असल गर्दा होर्दा के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
उसले जुन चाहिँ सेक्रिफाइस लिएर आयो, जुन चाहिँ मतलब अफरिङ लिएर आयो, उसको फलफुलबाट लिएर आयो, तर परमेश्वरले चाहना राखेको थियो कि त्यो जुन चाहिँ सेक्रिफाइसद्वारा चाहिँ मात्र यो अफरिङ चाहिँ प्लिजिङ हुन्छ भनेर है, जुन चाहिँ कुरोलाई चाहिँ आबेलले के गरेको थियो, थाहा गरेको थियो है। यहाँनिर हिब्रूको 9:22मा लेखेको छ नि है। अनि यो 7 पद पढ्दाखेरि अहिले हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हेर, एक्सेप्टेबल कुरो चाहिँ परमेश्वरको निम्ति यो आबेलले गरेको जस्तो तिमीले पनि त्यो गर्नु सक्छौ, तर उहाँले नगर्दाखेरि ऊ चाहिँ अर्कै प्रकारको व्यक्ति भयो है। पढिदिनुहोस् ल। 9:22, हिब्रू। Leave them to the grace of God. उहाँहरूलाई है अनुग्रहको विषय लिएर त्यो कुरालाई यहाँनिर दर्शाउँदछ है। एनिवे, योभन्दा एउटा कुरो अझै, एउटा विचार है यहाँनिर अगाडि, सामको यो सधैँ पढिरहेको कुरो हो, साम 127मा आउनुहोस् न। यो सामको 27 अध्यायको, 127 अध्याय जुन चाहिँ पाँचवटा भर्स छ, यो पाँचवटा भर्स चाहिँ यो सबै केसँग रेफर गरेको छ भन्दाखेरि परिवारसँग रेफर गरिएको छ है। घर, परिवार, सहरको विषयमा परमेश्वर बाहेक चाहिँ यो सबै कुरो व्यर्थ नै हो भन्ने जस्तो कुरो यहाँ देखाएको छ भने, अनि यहाँनिर चाहिँ हामीलाई 3 पदमा पढिदिनुहोस् त।
हेर, छोराछोरीहरू परमप्रभुले दिनुभएको हकको सम्पत्ति हुन्।
हजुर, हकको सम्पत्ति छोराछोरी जुन चाहिँ छ हामीलाई as a parent, as a teachers हामीले याद गर्नुपर्नेको चाहिँ परमप्रभुले दिनुभएको हकको सम्पत्ति रे नानीहरू चाहिँ।
अनि गर्भको फल चाहिँ उहाँको इनाम हो।
हजुर, नानीहरू के हो? इनाम अरे, हकको सम्पत्ति अनि इनाम। यो प्रकारले हामीले नानीहरूलाई थाहा गर्नुपर्ने हुँदो रहेछ। अनि यसरी नै यो थाहा गरे पश्चात चाहिँ हामीले उहाँलाई डोराउन सक्ने कुरो हुँदो रहेछ। 4 पद पढिदिनुहोस् न।
वीरको हातमा काँडहरू जे हुन्, जवानीका छोराछोरीहरू पनि त्यस्तै हुन्।
वीरको हातमा काँडहरू जे हुन् भनेर लेखिएको छ। हामी as a parents, as a teacher, Sunday school teacher चाहिँ नानीहरूलाई एउटा वीरको हातमा तीर, अथवा हामी चाहिँ वीर, हामीहरू चाहिँ वीर, के हामी वीर छौँ कि छैनौँ?
हामी वरियर हो कि होइनौँ, यो कुरा हामीले थाहा गर्नुपर्ने कुरो हुँदो रहेछ है। नानीहरू त के तीर हो, अनि नानीहरूको तीर भन्नुको मतलब चाहिँ उनीहरू अब के हो, काँड हो। उनीहरूकोमा आफ्नो आफ्नो पर्पस, उनीहरूलाई परमेश्वरले त्यसै हाम्रो बिचमा राख्नुभएको छैन। सर्टेन पर्पस, त्यो पर्पस चाहिँ के हो भन्दाखेरि to make them, to give them blessing, उनीहरूलाई ब्लेसिङ, त्यो आशिष दिनु। त्यो आशिष चाहिँ के हो भन्दाखेरि अनन्तको आशिष हो। आज तिमीहरूको निम्ति है स्पेसल डे है, ऊ यहाँनिर पर्खिरहेको छु। के हो यो? यो के हो यो? Is it a reward or a gift? What do you think? Reward हो? Have you earned this? तिमीले कमाएको हो यो? होइन? ल है, तिमीहरूले यो पर्खिरहेको छ याद है। परमेश्वरले पनि नानीहरूलाई के गर्छ भन्दाखेरि नि एउटा तीर बनाएको छ। अनि यो तीर चाहिँ के, तीर भने काँड थाहा छ, काँड है, काँड बनाएको छ। अनि यो काँड चाहिँ, काँडको चाहिँ के काम छ भन्दाखेरि कुनै कुरोलाई एम गरेर त्यसलाई हिर्काउनु, त्यो चाहिँ काँडको काम हो नि त। अगर काँडले त्यो एमै हिर्काउनु सकेन भने, त्यहाँ गएर लागेर त्यो केही हुनु सकेन भने त्यो काँड चाहिँ बेकामको काँड हो। अनि काँड बनाउनु चाहिँ कसले बनाउँछ? काँडलाई अलिक चिल्लो चाप्लो बनाउनु चाहिँ को हो भने आमा बाउको र टिचर्सहरूको काम हो। If you're a warrior, हामी आमा बाउ चाहिँ वरियर हो भने, माइटी वरियर हो भने चाहिँ हामीलाई त्यो स्किल हुन्छ क्या, काँडलाई कसरी चलाउनु पर्ने। अनि मजाले हामी जे चाहिँ परमेश्वरको इच्छा छ त्यो इच्छा अनुसार हामीले त्यसलाई के गर्नु सक्छौँ, त्यो इच्छा चाहिँ एज अ एम, उनीहरूको पर्पस चाहिँ। अनि उनीहरू त अब नानीहरू यहाँ पर्खिरहेको छ यो गिफ्ट आज पाउँछ भनेर है। परमेश्वरले अनन्त गिफ्ट दिएको छ। के हो अनन्त gift? What is the gift of God? नानीहरूलाई सोधेको। Wages of sin is पापको ज्याला, परमेश्वरको वरदान यीशु ख्रीष्टमा अनन्त जीवन हो। तिमीहरू पनि एक एकवटा चाहिँ काँड हो। You have to reach there, you have to hit the bull. The bull is के हो? तिमी क्राइस्ट है। यो साम्स 127को 4 पदमा जुन चाहिँ लेखिएको छ है, 4 पदमा फेरि पढिदिनुहोस् त।
वीरको हातमा काँडहरू जे हुन्,
वीरको हातमा काँडहरू जे हुन्,
जवानीका छोराछोरीहरू पनि त्यस्तै हुन्।
हामी चाहिँ अब आमा बाउले, सन्डे स्कुल टिचर्सहरूले चाहिँ सोच्नुपर्ने छ, हामी के त्यो वीरहरू हौँ? हाम्रो अगाडि काँडहरू छ। यो काँडहरूलाई चाहिँ हामीले तहमा लाउनु पर्नेछ। काँडहरूलाई त्यो एममा लाउनु पर्छ। त्यो एम चाहिँ के हो भन्दाखेरि परमेश्वरको इच्छालाई बुझाउने है। अनि त्यो चाहिँ कसरी गर्न सकिन्छ भनेर है तिमोथीलाई दिएको छ नि, दोस्रो तिमोथी 4को है हामीले 15 पदमा हेऱ्यौँ भने तिमोथीलाई के लेख्छ भनेदेखि दोस्रो तिमोथी यो जुन चाहिँ 4 अध्याय छ नि, 3 अध्याय कि 3 अध्याय होला, दोस्रो तिमोथी 3 अध्यायमा चाहिँ हामीले अन्तको दिनमा कस्तो प्रकारको समय आउँछ, सङ्कटको समय आउँछ भनेर लेखेको छ। अनि यो सङ्कटको समयलाई चाहिँ हामीले त्यो सङ्कटको समयमा चाहिँ आफूलाई बलवान बनाउनुको लागि चाहिँ हामीले के गर्नु पर्ने रहेछ भनेदेखि चाहिँ तिमोथीलाई लेखेको छ। पढिदिनुहोस् त 3को 15 पद, दोस्रो तिमोथी 3:15।
अनि तिमीले बालककालदेखि नै,
तिमोथीलाई भन्दैछ, तिमीले बालककालदेखि नै
सबै पवित्र शास्त्रहरू जानेका छौ,
सबै पवित्र शास्त्र जानेका छौ, जसले तिमीलाई हजुर
जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्।
विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन, यस्तो मुक्तिका निम्ति येशू ख्रीष्टमा हामी बुद्धिमान बन्यौँ भने यो त्योदेखि माथि भएको सब जति पनि यो प्यारलस टाइमको जे जे लिस्टहरू लेखेको छ नि, त्योभन्दा माथि हामी उक्लिन सक्छौँ। अनि हाम्रो यो जुन चाहिँ काँडहरू छ, यो नानीहरू, उनीहरू चाहिँ सक्षम हुनसक्छ है, यो संसारको यो सबै सडाहटदेखि माथि उक्लेर परमेश्वरको स्वभावमा बदलिन सक्छ। यो कुरो परमेश्वरले चाहना राख्नुभएको छ। हामी प्रत्येक प्यारेन्ट्सहरू, अब अभिभावक भन्छ है, अनि हामी प्रत्येक टिचर्सहरूको चाहिँ काम चाहिँ के हो, त्यो रहेछ। हामीले टिचर चाहिँ सबै प्रकारले प्रफिटेबल छ भनेर 16 पद पढिदिनुहोस्।
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो।
हजुर। हजुर।
अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताका सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ।
हजुर। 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 हजुर, नानीहरूलाई है, उनीहरूलाई आजको दिनमा सब परमेश्वरको वचन कुरो चाहिँ parents, as a parents and teachers है, हाम्रो यहाँनिर सन्डे स्कुलको टिचर्सहरूको I think Friday प्रार्थना हुन्छ होला है। Every Friday they pray, they pray for the lesson, not only for the lesson है। अब उहाँ के छ, नानीहरूको निम्ति प्रार्थना। कोही नानीहरूलाई प्रब्लम छ भने यो प्रार्थना चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। अर्को कुरो चाहिँ किन भन्दाखेरि एउटा प्रभुको दासले भन्नुहुन्थ्यो है, दिल्लीमा हुँदाखेरि प्रभु दासले भन्नुहुन्थ्यो कि आमा बाउले जस्तो आफ्नो छोराछोरीको निम्ति बोझ राखेर कसैले प्रार्थना गर्दैन। यसलाई हामी आमा बाउ जो अभिभावक हुनुहुन्छ आफ्नो आफ्नो छोराछोरीको निम्ति दिनरात उपवाससहित हुन्छ कि हरेक कुरोको निम्ति प्रार्थना गर्नुपर्छ। आजको दिनमा यस्तो प्रकारको है हाम्रोमा समस्या भइरहेको छ। त्यो समस्या चाहिँ के हो भन्दाखेरि इन्फर्मेसन चाहिँ एकदमै बेसी आएका छ। त्यो इन्फर्मेसनलाई हामीले एनालाइज गर्न सक्दैनौँ। इन्फर्मेसन यति बेसी फ्लडेड छ, नानीहरू यति साह्रो बेसी information, but they have त्यो इन्फर्मेसनलाई म्यानेज गर्न सकिरहेको छैन नानीहरू। अनि इन्फर्मेसनलाई जब म्यानेज गर्न सक्दैन, प्रभुको प्रेम, प्रभुको विषयमा, प्रभुको विचार, प्रभुको इच्छा उनीहरूको निम्ति एउटा के हुन्छ, एउटा हावाको कुरो जस्तो के हो। यस ठिक रास्ता उनीहरूले पक्रेको छैन। एउटा काँडले जस्तै सिकारलाई हिर्काउँदाखेरि मिस गरेको जस्तो हाम्रो नानीहरूले मिस गरिरहेको छ। जहाँ हिर्काउनु पर्ने हिर्काउन सकेको छैन, किनकि उनीहरू है यो प्रभुको वचनमा जोडिएको छैन। अनि हाम्रो नानीहरू यति साह्रो नलेजेबल भएको छ, त्यो नलेजको कारणले गर्दाखेरि प्रभुको प्रेमलाई लत्याइरहेको छ। तर एउटा कुरो चाहिँ हामीले याद गर्नु पर्यो, के हुन्छ भन्दाखेरि है, येशू ख्रीष्टको प्रेम चाहिँ सबै ज्ञानभन्दा माथि छ। येशू ख्रीष्टको प्रेमलाई हामी के गरौँ, नानीहरूको बिचमा पस्क्यौँ। येशू ख्रीष्टको प्रेमलाई हामीले पस्क्यौँ भने अरू कुरो आफै ठिक भएर आउँछ है। येशू ख्रीष्टको विषयमा बुझ्नु र येशू ख्रीष्टलाई बुझ्नु भनेको भिन्दै कुरो हो है। एउटा मान्छेको विषयमा बुझ्नु र एउटा मान्छेलाई चिन्नु, एउटा मान्छेको विषयमा थाहा या ज्ञान मात्र हुनु या त चिन्नु भिन्नता हो। यसो त हामीले नानीहरूलाई यो प्रकारले पस्क्यौँ भने अनुग्रहको है बाटो उनीहरूलाई देखाइदियौँ भने परमेश्वरले नै बढाउनुहुन्छ। अनि त्यो अनन्तको है कुरो चाहिँ उनीहरूले पक्रिन सक्यो भने त्यहाँदेखि कुनै प्रकारको प्रब्लममा केही छैन है। यो कुरा हामी विचार गरौँ। परमेश्वरले हामीलाई है सहायता गरेका हुन् है। यसरी नै अब नानीहरूलाई, किनकि यी नानीहरूको अगाडि है हामीले पस्किनु भने चाहिँ परमेश्वरको इच्छालाई नै अगाडि राख्न सक्यौँ भने है। फेरि एकताल पढिदिनुहोस् त भाइ, यो तिमोथीको 15 र 16 पढिदिनुहोस्।
अनि तिमीले बालककालदेखि नै
हाम्रो सन्डे स्कुलमा है यो तिमीले बालककालदेखि नै
सबै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्।
हजुर जानेका छौँ, हजुर
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक हुन्छ।
अगर हामीले सन्डे स्कुल नानीलाई तालिम दिनु हो भने है, पवित्र शास्त्रमा डिपेन्ड गरेर, प्रार्थनामा निर्भर भएर अनि पवित्र आत्माको अगुवाईमा हामी गऱ्यौँ भने हामी आमा बाउहरू, टिचर्सहरूले गर्न सक्छौँ है। मेरो सानोबाट एउटा के छ भन्दाखेरि एक्सपिरियन्स के भन्दाखेरि 16 वर्ष म यहाँनिर सन्डे स्कुलमा है, यहाँनिर 16 वर्षसम्म सन्डे स्कुलमा आएँ। अनि त्यसको बादमा 1986मा वे ब्याक निकै निकै अगाडिको रहेछ है, पहिलेदेखि 1970देखि 1986सम्म चाहिँ म सन्डे स्कुलमा थिएँ। त्यसको बादमा पढाइ गर्नुको निम्ति म बाहिर जानु पऱ्यो है। बाहिर जाँदाखेरि अनि त्यतातिर त सन्डे स्कुलहरू अब सङ्गतिहरू त्यति साह्रो प्रशस्त नभए पनि है, त्यो सन्डे स्कुलको दिएको जुन चाहिँ लेसन्सहरू अनि सन्डे स्कुलमा जुन चाहिँ छाप चाहिँ राखिरहेको छ नि, त्यसले चाहिँ धेरै कुरोमा सम्हाल्यो। त्यो मेरो पर्सनल एक्सपिरियन्स हो है। अनि उहाँहरूले हाम्रो टिचर्सहरू त्यति बेला टाइममा जो जो टिचर हुनुहुन्थ्यो, उहाँप्रति म धन्यवादी छु, परमेश्वरप्रति धन्यवादी छु, किनकि उहाँहरूले यो सन्डे स्कुलमा हामीलाई चाहिँ यो जुन चाहिँ पवित्र शास्त्रको कुरोहरू थियो, त्यो चाहिँ एभाइलेबल गरियो। जब कि हामीले ढङ्गले त्यसलाई रिसिभ गरेनौँ पनि, तरै पनि उहाँले एभाइलेबल बनाएको खण्डमा हाम्रोमा त्यो छाप रहिरह्यो है। प्रभुलाई हामीले है कतिवटा है हामीले के के थाहा पायौँ भनेदेखि को गोलियत, को दाउद थाहा पायौँ है। कोही कोही बेला आफै गोलियत हुन्थ्यो, होइन? हाम्रो सन्डे स्कुल टिचरले सबै चाहिँ दाउदै बनाएर हामीलाई पढाउने कोसिस गर्यो। हामी कति बेला गोलियत पनि भयौँ है, त्यस्तै भयो। अनि हामीलाई धेरै कुरो है सन्डे स्कुलमा ज्ञान प्राप्त भयो, जुन चाहिँ कुरो चाहिँ हाम्रो हरेक कुरोको निम्ति, पलको निम्ति के रहेछ भन्दाखेरि प्रफिटेबल रहेछ, लाभदायक रहेछ। यस्तो है, परमेश्वरले सहायता गरून् यो सन्डे स्कुललाई है। अनि हामी प्रत्येक आमा बाउहरूलाई आफ्नो नानीहरूलाई कुन प्रकारले डोर्‍याउनुको निम्ति परमेश्वर छोटो विचारमा।